निजी क्षेत्र हाम्रो 81% भन्दा बढी जिडिपीको चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने निजी क्षेत्र, 86% भन्दा बढी रोजगारी सिर्जना गर्ने चाहिँ निजी क्षेत्र, पूर्वाधार निर्माण गर्ने पूर्वाधार निर्माणकर्ता निजी क्षेत्र, वास्तवमा चाहिँ हरेक सर्भिस प्रोभाइड गर्ने चाहिँ निजी क्षेत्र, वास्तवमा जुन निजी क्षेत्रको एउटा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ, वास्तवमा त्यो कन्ट्रिब्युसन हामी के मात्र इमेजिन गर्न सक्छौँ भने यदि निजी क्षेत्रको चाहिँ कन्ट्रिब्युसन नहुँदो हो त हामी इमेजिन गरौँ त वास्तवमा के हुन्थ्यो होला कुनै पनि एरियामा, चाहे हाम्रो हरेक एरियामा। त्यसले गर्दाखेरि जुन एउटा निजी क्षेत्रको जुन एउटा चाहिँ भूमिका चाहिँ छ, वास्तवमा यो भूमिका र यो निजी क्षेत्रले गरेको जुन कन्ट्रिब्युसन चाहिँ जुन चाहिँ छ, वास्तवमा उद्योग वाणिज्य महासङ्घले यो 3 वर्षको चाहिँ पिरियडमा वास्तवमा हामीले जति पनि एजेन्डाहरू चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ उठायौँ र त्यो एजेन्डाहरू मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घले वास्तवमा कलेक्टिभ हिसाबमा चेम्बर अफ कमर्स, CNI र उद्योग वाणिज्य महासङ्घ र खास गरेर निजी क्षेत्रका चाहिँ सबै सङ्घ संस्थाहरूले जुन एउटा कलेक्टिभ हिसाबले हाम्रो यो 3 वर्षको बिचमा एउटा चाहे त्यो हाम्रा चाहिँ भन्नाले धेरै पुराना चाहिँ कानुन परिवर्तनको चाहिँ कुराहरू भनौँ, चाहे निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोणको चाहिँ कुराहरू भनौँ, चाहे सरकार र चाहिँ निजी क्षेत्रमा खास गरेर पक्ष र प्रतिपक्षकै रूपमा मात्र चाहिँ कुरा गरेर मात्रै वास्तवमा आफ्ना चाहिँ लजिकल इस्युहरू चाहिँ राख्न सकिन्छ भन्ने कुरा पनि वास्तवमा अहिलेसम्मको चाहिँ उसमा चाहिँ त्यो थिएन। मलाई लाग्छ त्यो चिजहरू यो टेनरमा वास्तवमा चाहिँ हामीहरूले एउटा लेभलमा वास्तवमा हामी चाहिँ सफल चाहिँ भएको छौँ भन्ने चाहिँ मलाई लाग्छ। यदि भनिरहँदाखेरि वास्तवमा अहिलेका कतिपय घटनाहरू यहाँहरूले अगाडि भन्नुभयो, त्यो हिसाबमा कतै निजी क्षेत्र अझै निजी क्षेत्रले जुन गरेको कन्ट्रिब्युसनको चाहिँ हिसाबमा निजी क्षेत्रको कन्ट्रिब्युसनलाई चाहिँ जुन हेर्ने दृष्टिकोण चाहिँ यो चाहिँ कतै भन्नाले चाहिँ कन्ट्रिब्युसनको चाहिँ आधारमा जुन हुनुपर्ने चाहिँ कुराहरू भएको छैन कि भन्ने डेफिनेटली त्यो निजी क्षेत्रले चाहिँ जस्तो चाहिँ ऊ चाहिँ गरेको चाहिँ कुराहरू चाहिँ छ।